सेवा आज सुचारू गर्ने जुन एकदम खुसीको क्षणमा छौँ। यसलाई हामीले अघिल्लो वर्ष नै सुरु गर्ने गरी तयारी गरेका थियौँ र बजेट पनि व्यवस्थापन गरेका थियौँ र केही कारणले गर्दाखेरि ढिला भयो र यो वर्ष हामी सुचारू गरेका छौँ। हामी अरू नगरपालिकाहरूभन्दा ढिला हुने हो कि भन्ने चिन्ता थियो, तर ढिला भएनौँ। हामी 753 स्थानीय तहहरूमध्ये नेपालभरिमा हामी पहिलो स्थानीय तह जसले होमियोप्याथी मेडिसिन सेवा सुरु गर्न पाएका छौँ। त्यसैले हामी गौरवान्वित पनि छौँ, खुसी पनि छौँ। खुसी त्यसको लागि छौँ कि यो उपचार पद्धतिले हामी हाम्रो रोग निदानको लागि धेरै सहयोग हुनेछ भन्नेमा पनि विश्वस्त छौँ। र अहिले हाम्रो नेपालमा मात्रै होइन, संसारभरि विभिन्न उपचार पद्धतिहरू छ। एलोप्याथी, आयुर्वेदिक, होमियोप्याथी नै भयो। र यो होमियोप्याथीलाई विश्व स्वास्थ्य सङ्गठन WHO ले पनि मान्यता दिएको छ र नेपालमा पनि यसलाई हाम्रो वैकल्पिक उपचार पद्धति भनेर मान्यता दिएको छ। त्यही कारणले गर्दाखेरि धेरै अस्पतालहरूमा यसको एउटा शाखाको रूपमा पनि विस्तार भइसकेको अवस्था पनि छ। र यसको यो एउटा राम्रो पक्ष, सकारात्मक पक्ष भएर यसको उपचार पद्धति राम्रो भएर नै यसलाई जुन WHO ले अँगालेको छ, नेपाल सरकारले अँगालेको छ, त्यसैले हामीले पनि अँगालेका छौँ। र मध्यपुरका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यो उपचार पद्धतिले गर्दाखेरि जुन रोग निदानको लागि सहयोग हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र मध्यपुर थिमी नगरपालिकाले यो जुन होमियोप्याथी अहिले सुरु गरेको छौँ, आयुर्वेदलाई पनि सँगसँगै लिएर गएका छौँ। आयुर्वेद सेवालाई पनि हामीले विस्तार गर्ने क्रममा 5 वटामा हामीले विस्तार गरिसकेका छौँ र यो होमियोप्याथीलाई हामीले 7 वटाबाट सुरुवात गरिसकेका छौँ र यिनीहरूलाई अझ हामीले विस्तार गर्दै लानेछौँ। किनकि यो उपचार पद्धति पनि यस्तो पद्धति हो कि एलोप्याथी पनि औषधि खायो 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 निको नै नहुने, जसको कारणले गर्दाखेरि त्यो पद्धतिबाट विश्वासै उठ्ने अवस्था रहन्छ र त्यो बेलामा हामीले अरू कुनै पद्धतिबाट औषधि गर्दाखेरि निको हुने अवस्था बन्छ। त्यही कारणले गर्दाखेरि पद्धतिहरू हामीले अँगाल्नुपर्छ, नयाँ नयाँ पद्धतिहरू हामीले अँगाल्दै जानुपर्छ। नयाँ भन्नाले यो टोटल त नयाँ होइन, यो पनि 200 वर्षको इतिहास रहेछ यसको र नेपालमै 2010 सालदेखि सञ्चालित रहेछ र अहिले झाँकिँदै गएको अवस्था छ। विश्वमा हेर्ने हो भने ल्याटिन अमेरिकादेखि भारतदेखि लिएर धेरै देशहरूमा यो जुन पद्धति विकास भइसकेको अवस्था छ र नेपालमा पनि अहिले अगाडि बढिरहेको अवस्था छ र यसले धेरै बिरामीहरूलाई निको पारेको हामीले अनुभूति पनि गरेका छौँ। वडा नम्बर 7 को वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँले पनि यो होमियोप्याथी मेडिसिनबाटै उहाँले आफ्नो रोगको उपचार गर्नुभएको भन्ने कुरा सुनाउनु भयो। र म पनि यो होमियोप्याथीको मेडिसिनमा धेरै पहिलेदेखि नै म जोडिएको छु। मैले घरमा पनि साधारण ज्वरो आउँदाखेरि, पेट दुख्दाखेरि फर्स्ट देखाउने भनेको होमियोप्याथीलाई नै हो र त्यसले राम्रो रिजल्ट पनि ल्याएको छ। एउटा साइड इफेक्ट कम हुने र रोग पनि निदान हुने, यो दुईटै कारणले गर्दाखेरि यो होमियोप्याथी मेडिसिन एकदम राम्रो विकल्पको रूपमा रहेको छ। त्यसैले हामीले यसलाई अँगालेर अगाडि बढौँ। त्यसै कारणले गर्दाखेरि मध्यपुर थिमी नगरपालिका यसलाई अगाडि ल्याएको छ। र मध्यपुर थिमी नगरपालिकाले होमियोप्याथी मात्र होइन, अघि मैले भने आयुर्वेद र एलोप्याथीलाई पनि द्रुत गतिमा अगाडि लगिरहेको अवस्था छ। हामीले अहिले मध्यपुर थिमी नगरपालिकाकै प्रयासमा हामीले प्रत्येक वडाहरूमा महिनाको 2 दिन हामीले जुन दीर्घरोग भएका व्यक्तिहरू, अशक्तता भएका व्यक्तिहरू र ज्येष्ठ नागरिकहरूलाई हामीले वडा वडामा गएर स्वास्थ्य परीक्षण गरिरहेको अवस्था छ, जसको कारणबाट उहाँहरूलाई सहजीकरण भएको हामीले अनुभूति गरेका छौँ। र त्यति मात्र होइन, त्यो स्वास्थ्य परीक्षण गर्दै गर्दाखेरि चाहिने ल्याबलाई पनि हामीले रगत सङ्कलन गर्ने, नमुना सङ्कलन गर्ने कार्य पनि त्यसमा हामीले यो शिविर अन्तर्गतै गरेका छौँ भने औषधि वितरण पनि हामीले त्यही शिविर अन्तर्गतै गरिरहेका छौँ, जसको कारणले गर्दाखेरि अशक्तता भएका व्यक्तिहरूलाई एउटा सहजता भएको हामीले अनुभूति गरेका छौँ। त्यसै गरेर विगतदेखि नै हामीले जुन निशुल्क स्वास्थ्य बिमा निरन्तरता दिइ नै रहेका छौँ, जसले जुन ज्येष्ठ नागरिकलाई हामीले टार्गेट गरेर ल्याएको स्वास्थ्य बिमालाई 5 जनासम्मको उहाँको परिवारहरूलाई पनि समेट्यौँ। पछि आएर हामीले दलित समुदायलाई पनि समेट्यौँ। त्यसै गरेर जुन अशक्तता भएका, जुन अपाङ्गता भएका व्यक्तिहरू, एकल महिलाहरू र महिला स्वयंसेविकाहरूलाई पनि यसमा समेटेका छौँ।
जसको कारणबाट जुन मध्यपुर थिमी नगरपालिका बासिन्दाहरूलाई स्वास्थ्य क्षेत्रमा सहज पहुँच पुग्दै गएको हामीले अनुभूति गरेका छौँ। र नेपाल कोरिया मैत्री नगरपालिका अस्पताललाई मात्रै हेर्ने हो भने हामी निर्वाचित भएदेखि अहिलेसम्म हस्पिटलको व्यवस्थापन सुधारदेखि लिएर हामीले जुन के भन्छ सेवा विस्तारलाई पनि सँगसँगै लिएर गएका छौँ। आज हामीले जुन ठुल्ठुला सर्जरी पनि गर्न मिल्ने गरेर हामीले जुन सुविधा सम्पन्न मोडुलर ओटी हामीले तयार गरिसकेका छौँ भने हामीले अहिले आइसियु पनि थप गर्ने चरणमा छौँ, जसको निर्माण सम्पन्न पश्चात अलिकति जुन सेन्सिटिभ अपरेसनहरू सर्जरीहरू पनि हाम्रो अस्पतालमा हुनेछ, हाम्रै नगर अस्पतालमा हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ, जसको कारणबाट जनताहरूलाई सहज उपचार हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र त्यसको साथसाथै ब्लड ब्याङ्कको स्थापना पनि हामीले गरि नै सकेका छौँ। अब केही दिनमा सुचारू पनि हुनेछ, त्यो प्रक्रियामा अगाडि बढिसकेको छ। निशुल्क रक्त सुविधा हामीले हिजोदेखि नै दिइरहेको अवस्था छ। समग्र रूपमा हामीले चुनावमा बोल्दै गर्दा पनि शिक्षा स्वास्थ्य धेरै बोल्यौँ र बोल्दै गर्दाखेरि तिमीहरूले शिक्षा स्वास्थ्य मात्रै बोल्छौ, अरू काम गर्दैनौ कि क्या हो भन्ने कुरा पनि भएको थियो। त्यो बेला नै हामीले गर्ने सबै कुरामा हो, तर मुख्य आवश्यकता शिक्षा स्वास्थ्य नै हो। जबसम्म शिक्षा स्वास्थ्यमा हामी सम्पन्न हुन सक्दैनौँ, हामी हाम्रै नगरमा उपचार हुने वातावरण बन्दैन, तबसम्म हामीले दुःख पाउँछौँ। समस्या पर्ने भनेको के हो भनेको बिरामी पर्दाखेरि समस्या हुने हो। त्यो बेला सहज हुने वातावरण बनाइराखेका छौँ। हामीले नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा पनि अब क्यान्सरको पनि अब उपचार गर्ने गरी हामीले तयारी गरिरहेका छौँ। अहिले डायलिसिस सेवा सुरु भइसकेको अवस्था छ। हाम्रो नयाँ भवन पनि बनिरहेको छ र त्यो भवन तयार भइसकेपछि एउटा काठमाडौँ उपत्यकामा मात्रै होइन, नेपालमै एउटा गुणस्तरीय स्वास्थ्य सेवा दिने अस्पतालको रूपमा नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल हुनेछ। हामी सम्पूर्ण मध्यपुरवासीहरूको छाती चौडा बनाउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। जनताहरूलाई सहज स्वास्थ्य सेवा हुनेछ भन्ने विश्वास लिएका छौँ। र म आजको यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण मध्यपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। यहाँ धेरै महिला स्वयंसेविकाज्यूहरू हुनुहुन्छ, उहाँहरू जनतासम्म पुग्ने मेन माध्यम नै उहाँहरू हो। र यो जुन हाम्रो भर्खरै खुलेको हाम्रो यो होमियोप्याथी क्लिनिकको विषयमा, स्वास्थ्य संस्थाको विषयमा यहाँहरूले सबैलाई जानकारी गराउनुहोला। यहाँ निशुल्क रूपमा उपचार हुनेछ र यसलाई अझ हामीले थप गरेर यो पूर्वाधारहरू थप गरेर अगाडि बढाउने नै छौँ र यहाँहरू सबैले त्यसलाई जानकारी गराइदिनु हुन पनि अनुरोध गरेँ र सम्पूर्णमा एकचोटि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। जय मध्यपुर, जय स्वास्थ्य।